यहाँहरूको यो सक्रिय सहभागिताको कारण यहाँहरूलाई भेट हुन्छ भनेर पनि मैले विभिन्न काम छोडेर जनआकाशको कार्यक्रममा आएको हो। म हरेक वर्ष आउने गरेको छु, 8-10 वर्ष भइसक्यो जनआकाश मिडिया कार्यक्रम यो वार्षिक उत्सवमा आउने गरेको। जनआकाशले जुन खुड्किलाहरू पार गर्दै यो बिन्दुमा आइपुगेको छ, यो धेरै खुसीको कुरा हो। अहिलेको जमानामा मिडियाहरू जीवन मरणको दोसाँधमा छन्। त्यस्तो बेलामा एउटा साप्ताहिक पत्रिका अनलाइन एउटा सङ्घर्ष गरेर जुन बिन्दुमा मोहनजीले ल्याउनु भएको छ, यसका लागि म जनआकाश टिमलाई र म विशेष गरी मोहन कार्कीजीको जुन सङ्घर्षको पर्याय हो उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध मिडियाहरूको समग्र नियामक निकाय प्रेस काउन्सिल नेपालको तर्फबाट धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, आज सम्मानित हुनुहुने वरिष्ठ पत्रकार डाक्टर ईश्वर देवकोटा, साहित्यकार बमबहादुर थापा जिताली लगायत विभिन्न व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँ सबैको मैले नाम लिन सकिनँ, उहाँहरूलाई पनि म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र यो जनआकाशको यस्तो कार्यक्रम आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्तै सफल ढङ्गले अघि बढोस्। यो मिडियाको चुनौतीका बीच जनआकाशले जुन सङ्घर्ष गरेको छ, यो सङ्घर्ष, उसको सङ्घर्ष यो सानो छैन। हामीले देखिरहेका छौँ यो कार्यक्रम यत्तिकै भएको छैन। यो पत्रिका एक वर्षभरि टिकाउन कति गाह्रो छ। हरेक हप्ता यो अघि दामोदर ढकाल दीपकजीले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भएर यस्तो सङ्घर्षको बिचमा यो बिन्दुमा जनआकाशले ल्याउनु भएको छ। अझ 10औं वर्ष, 20औं वर्ष, 50औं वर्ष जनआकाश चाहिँ अझ अमर रहिरहोस्, यो शुभकामना व्यक्त गर्दछु। र प्रेस काउन्सिल नेपालको म सदस्य पनि भएको हुनाले दुई तिनवटा कुरा भन्न जरुरी ठानेको छु। पत्रकारहरू पनि धेरै हुनुहुन्छ। प्रेस काउन्सिल नेपाल एउटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत राज्यको नियामक निकायको रूपमा स्थापित एउटा संस्था हो। अहिले मिडिया काउन्सिल बिल को मिडिया काउन्सिल विधेयक चाहिँ जुन परिवर्तनको कुराहरू, छलफलको कुराहरू आएको छ, त्यसमा प्रेस काउन्सिल नेपालले पनि जुन खालले सरकारले प्रस्ताव गरेको छ त्यो हुनुहुन्न भनेर आफ्नो धारणाहरू राखेको छ। प्रेस काउन्सिल सरकारको पनि एउटा सञ्चार सम्बन्धी सल्लाहकार संस्था हो। नेपाल गभर्मेन्टलाई, पार्लियामेन्टलाई जुन यो न्याय र कानुन क्षेत्रको चाहिँ महान्यायाधिवक्ताले दिन्छ, त्यसै गरी सल्लाह दिने संस्था हो। हामीले साझा धारणा बनाएर, उपसमिति बनाएर, त्यसपछि त्यसलाई बोर्डबाट पास गरेर एउटा बिलहरू ल्याएका छौँ। र हामी चाहन्छौँ यो पत्रकारिता क्षेत्रमा विकृतिहरू छन्, विकृतिहरूलाई सच्याएर जानुपर्छ। आचार संहिता जुन पत्रकारको हुन्छ त्यो आचार संहिता सबैले पालना गर्नुपर्छ। संविधान कानुनभन्दा पनि उच्च आदर्शयुक्त हो पत्रकारहरूको आचार संहिता। त्यसो त जुनसुकै पेसाको क्षेत्रको पेसागत आचार संहिता हुन्छ, वकिलको छुट्टै, कानुन व्यवसायको छुट्टै, न्यायाधीशको छुट्टै। त्यसमध्ये पत्रकारहरूले पत्रकारको प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेको आचार संहितालाई पूर्णतया कार्यान्वयन गरिदिनु हो भने मर्यादित, व्यवस्थित र उत्तरदायी पत्रकारिताको विकास हुन्छ। सँगसँगै यो पत्रकारितामा व्यवस्थित, मर्यादित र स्वस्थ पत्रकारिता विकास भयो भने प्रेस स्वतन्त्रताको पनि संरक्षण हुन्छ। त्यसो भएर प्रेस स्वतन्त्रताको संरक्षणको लागि पनि हामीले मर्यादित पत्रकारितालाई अघि बढाउँ। प्रेस काउन्सिल नेपाल आचार संहितायुक्त पत्रकारिता र प्रेस स्वतन्त्रता दुवैको चाहिँ संरक्षण र जगेर्नाको लागि लागिरहेको छ। र असोज 6 गते प्रेस काउन्सिल नेपालको वार्षिक उत्सव आइरहेको छ। यो वार्षिक उत्सवमा हामीले वर्षभरिमा आचार संहिता जसरी पालना गर्दै गएको मिडियाकर्मीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, उनीहरूलाई हामी प्रोत्साहन गर्छौँ र आचार संहितामा कारवाहीमा परेकाहरूको चाहिँ रेकर्ड राख्छौँ, वार्षिक प्रतिवेदन मार्फत सार्वजनिक गर्छौँ। यसपालि पुरस्कृत गर्ने पत्रकारहरूको लागि पनि एउटा व्यवस्थित कार्यविधि बनाएर पारदर्शी ढङ्गले हामीले आह्वान गरेका छौँ। आजसम्म यसको अन्तिम म्याद छ। त्यो कुन क्राइटेरियामा अब मिट हुनुहुन्छ कार्यविधि अनुसार एप्लिकेसन दरखास्त राख्नुहोला, के के इन्डिकेटरले को को अगाडि भयो हामी पारदर्शी ढङ्गले त्यो विवरण सार्वजनिक गरेर छोटो सूची बनाएर त्यसपछि अलिक व्यवस्थित ढङ्गले यसबारे चाहिँ विवाद नहुने प्रयासमा हामी छौँ। त्यसको लागि आज भरे 12 बजीसम्म म्याद छ, यो पनि आह्वान गर्न चाहन्छु। सँगै प्रेस काउन्सिलले नियमित रूपमा त्रैमासिक जर्नल संहिता भन्ने निकाल्छ, त्यसको लागि पनि उपयुक्त लेखहरू छ भने सबै पत्रकार आचार संहितासँग जोडेको खोज अनुसन्धानमूलक लेखहरूको सदा चाहिँ हामी स्वागत गर्छौँ। त्यसको यो असोज अङ्क जुन राष्ट्रपति कार्यालयमा चाहिँ भव्य कार्यक्रमका साथ विमोचन हुन्छ, प्रकाशन हुन्छ, त्यो अङ्कको चाहिँ संयोजनको जिम्मा मैले पनि पाएको छु। त्यसो भएर यो पनि म खुला आह्वान गर्न चाहन्छु, यो 2-4 दिनभित्र त्यसको लागि पनि यहाँहरूले पठाउनु होला। र प्रेस काउन्सिल नेपाल भनेको पत्रकारकै सेवाको लागि गठन भएको संस्था हो।
अनि त्यसपछि त्यहाँका कर्मचारीहरू यताउति अरू केही गुनासो छ भने निर्धक्क भएर पत्रकार साथीहरूलाई त्यो कम्प्लेन राख्न पनि हामी आह्वान गर्छौँ। र त्यसै गरी पत्रकारिता क्षेत्रबाट भएका विकृति विसङ्गति उनको अर्घेल्याइहरूको विरुद्ध जो सार्वजनिक मान्छेहरूलाई जनतालाई मर्का परेको छ त्यो मर्काको विरुद्ध पनि निर्धक्क ढङ्गले प्रेस काउन्सिलमा आएर उजुरी दिन आह्वान गर्न चाहन्छु। यति भन्दै मोहनजीको यो कार्यक्रमको व्यापक सफलताका साथ जसरी अघि बढेको छ अझ व्यापक सफलता होस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गर्दछु र मोहनजीको यो अभियानमा हामी।